साथीहरू, यहाँ धेरैको कमेन्ट आयो, मेसेज आयो है, मलाई चाहिँ यो गाडी मिलाइदिनु मिलाइदिनु भनेर। बरु अब फेरि एउटा प्लान आयो है, तपाईँहरूलाई मनपर्छ कि पर्दैन अब विचार गर्नुहोस् है। अब मैले त के भन्नु, मेरो प्लान चाहिँ के आयो भन्दाखेरि टक्क अब लाइसेन्स लिएर पनि हात सफा नभएको साथीहरूलाई आउनु टक्क होइन, एक दुई हप्ता हेरौँ अनि टक्क एक एक महिना के एक महिना काम गर्नुहोस्। अब एक महिना काम गरिसकेपछि त अनुभव हुन्छ नि त होइन, किन्नै पर्छ भने होइन कि, एक महिना काम गर्नुहोस्। साथीहरू अब काम पनि गर्नु पऱ्यो, माम पनि खानु पऱ्यो है। अनि त्यही हो, अब कुरा गर्दा गर्दा यहाँ टिप आइयो, आउने जाने रे है, ठिकै छ भनेर उहाँहरूको एक्सेप्ट गरेँ। अब त्यही हो साथीहरू है, अब मैले त्यही प्लान त्यही गरेँ, एक महिना तपाईँहरूलाई अब सधैँ त म भन्दिनँ है फुल जागिर दिन्छु भनेर त अब नभएको कुरा गर्नु पनि भएन नि त होइन, आफूले सक्ने मात्र सहयोग गर्ने हो। 500 भनेको नि ठुलो कुरा पनि होइन होला सायद है, किनकि यो हाम्रो के भन्छ इन्स्टिच्युटले 1200 चाहन्छन्, 1500 हेरी हेरी लिँदो रहेछ। मैले चाहिँ सहयोग मात्र गर्नु खोजेँ है, त्यो 500 भनेको तपाईँलाई एक घन्टा सिकाउँदा मलाई लस्टै छ, लस भए तापनि अब मान्छेलाई अलिअलि गर्नु पनि हेल्प चाहिँ गर्नु पऱ्यो, पैसै मात्रै सबै थोक होइन भनेर मैले अब भाइसँग मलाई पैसा नलिनु मन पनि छ, किनकि भाइको पनि हुन्छ नि आर्थिक कमजोरीहरू रहेछ होइन, समस्याहरू रहेछ। त्यही पनि त अब उहाँलाई लिएन भने मेरो पनि यहाँ यतापट्टि ऋण छ होइन। अब मेरो प्लान झन् दुईवटा गाडी राख्ने छ, दुईवटा गाडी राख्यो भने मलाई अझै झन् धेरै गाह्रो हुन्छ क्या। मेरो त अब बेलुका भाइले लगेर 1500 दिन्छ, अनि त्यसपछि अलिअलि युट्युबबाट आउँछ भनेर मात्र सहयोग गर्न सकेको, नत्र त 500मा भ्याउँदैन होला है, सायद भ्याउँदैन पनि, किनकि तेल पनि यति महँगो छ। लगभग खै अब हेरौँ है साथीहरू के हुन्छ, अब सकेसम्म हेल्प गर्छु, सहयोग गर्छु तपाईँहरूलाई है। आउनुहोस् न लाइसेन्स हुनेहरू चाहिँ है, लाइसेन्स नहुनेहरू चाहिँ जाने हो सिधै उतै हाम्रो यो के भन्छ यो एकान्त कुनातिर रहेछ क्या टन्नै, त्यतातिर चाहिँ तपाईँलाई लाइसेन्स नबनाउन्जेलसम्म भनेर सिकाउने रहेछ। त्यो पनि एउटा राम्रै कुरा हो, किनकि हाम्रो जमानामा यस्तो थिएन, ग्यारेन्टी दिने मान्छेहरू थिएन, आजको समय ग्यारेन्टी दिने छ। यो छुट्टै भिडियो बनाइदिन्छ है साथी, एक्स्ट्रा बिहानको भिडियो धेरै लामो छ, किनकि मान्छेले अनुभव पनि गरोस् न होइन, सिकोस् पनि, यसो हेर्दाखेरि थाहा पनि होस्, धेरै कुराहरू छ नि त है सिक्नुपर्नेहरू। त्यही भएर मैले सुरुदेखिको अन्तिमसम्म सर हालिदिन्छु बिहानको भिडियो। यो भिडियो चाहिँ अलिअलि जोइन गरेर राखिदिउँला है त। ल भिडियो लामो भयो होला, अब यसमा चाहिँ अलिकति नरिसाइदिनु, किनकि कहिलेकाहीँ यस्तै हुन्छ। अब काट्नु पनि मन लाग्दैन क्या मलाई कहिलेकाहीँ, किनकि काट्यो भने अब त्यसको मजा आउँदैन क्या। लामो भए पनि हेरिदिनु होला है, त्यसमा चाहिँ अब सरी एक्सक्युज भन्न चाहन्छु। ल साथीहरू के कस्तो लाग्यो कमेन्ट पनि हानिदिनुहोस् है। तपाईँहरू पनि आउनुहोस्, welcome छ। 500 दिनुहोस्। अब त्यही एक घन्टै लाग्दो रहेछ कि, अरू भए एक घन्टा नलाग्ने होला। अब नयाँ नयाँ भएरले चाहिँ यसो घुम्दा गर्दा एक घन्टा ठ्याक्कै लागेको थियो आज। अब त्यति नै समय लाग्छ चाहिँ म भन्न सक्दिनँ। अब सरर जाने किर्तिपुर, चोबार, टौडा, टौडाबाट सरर घुमेर आउने है त। अब किनकि बिहान कोही बिहान आउला, कोही दिउँसो आउला, कोही कता आउला होइन। त्यसरी 15 दिन जति गरौँ, अनि 15 दिनपछि अलिअलि डिपोजिट चाहिँ राख्नु है साथीहरू, डिपोजिट थोरै राख्नुहोस्। डिपोजिट नराखिदिन्न, किनकि सबैजना राम्रो मान्छे पनि हुँदैन, नराम्रो मान्छे पनि हुँदैन। पैसा चाहिँ लिन्छु म, डिपोजिट लिन्छु, त्यसपछि चाहिँ दिन्छु है। अब भाइले चाहिँ अब मैले मागेको होइन, भाइले नै आफै दियो 20,000 दिन्छु भनेर। किन लिन्छु भन्दाखेरि मेरो पहिला पनि एकचोटि गाडी ठोकिसकेको छ, त्यही भएर मलाई अलिकति हेल्प हुन्छ है। काहीँ काहीँ ठोकायो, काहीँ केही भयो भने मैले लिन्छु। अस्ति भाइलाई पनि मैले लिएँ 1500, यहाँ ठोकाएको थियो त्यो रबिन सबिन गर्दाखेरि। मेरो चाहिँ 2500 कि 2000 गएको थियो, तर मैले मेरो आधी उसको आधी भनेर गरेँ। ल कस्टमरहरू आउनुभयो, एकछिन पछि हेर्नु होला है त। भाइ बल्ल आउँदैछ यहाँ। हिजो झन् मैले 6 बज्नुभन्दा अगाडि गाडी दिएको, हिजो छिट्टो घर आएको थियो। यहाँ हाम्रो भाइ ढिलो गऱ्यो आज, 8 बजेर 5 मिनट गइसक्यो। अनि एउटा भाइलाई बोलाएको छु मैले, उहाँले अब हात बसाउने रे, त्यसपछि नाइट दिनु भनेको छ। अब उहाँको ट्रेनिङ लिने हेर्नु पऱ्यो क्या, अब उहाँलाई ट्रेनिङ लिनु जान्छु, त्यसपछि अनि म उहाँलाई चाहिँ राम्रो गर्नुभयो भने अब 15 दिन ए 20 दिन एक महिनामा चाहिँ उहाँलाई म गाडी नाइट दिने सोचमा छु। हेरौँ है, हाम्रो भाइ आउँदैछ, अब उहाँसँगै जाने। साथीहरू अब यहाँ हाम्रो भाइलाई लिन जाँदैछु, बल्खु चोकबाट आउँदैछ अरे है। उहाँ पनि युट्युबबाट हेर्न आएर रहेछ। उहाँको पनि र हाम्रो यो भाइको दुईजनाको ठ्याक्कै कम्बिनेसन गर्दाखेरि यो आइडिया चाहिँ मलाई आएको हो होइन। अब बिचरा नयाँ मान्छेहरू बिक्दैन नि त, नबिकिसकेपछि के गर्ने भन्दाखेरि अब आइडियै थिएन मसँग नि। अब कतिजनाहरूले रिक्वेस्ट गर्नुहुन्छ गाडी खोजिदिनु गाडी खोजिदिनु भन्छ, अब कसरी खोजिदिनु भन्नु न है, यो एकदम समस्या कुरा हो। अब नयाँ मान्छेलाई दिँदा पनि दिँदैन। अब यहाँ हेरौँ है भाइ कहाँ छ खै, यहाँ भाइहरूको अब ट्रेनिङ लिन जाँदैछु है। तपाईँहरूलाई पनि अब मलाई गाडी खोजिदिनु खोजिदिनु भन्छ है।
अब समस्याको समाधान यही हो जस्तो लाग्यो, यो बाहेक मैले देखिनँ यो समाधान। हाम्रो भाइ पनि पर्फेक्ट भइसक्यो, अलिकति फेसहरू नदेखाउँ भन्नुभएको छ उहाँहरूको।
मेरो त
तिमीलाई त केही फरक परेन? ल, हाम्रो भाइलाई फरक परेन अरे है। र भाइलाई पनि अब लाइसेन्स ननिकाल्दाखेरि चाहिँ सुरुमा अब दिँदैन थियो कसैले पनि, अनि अर्को एउटा भाइ हुनुहुन्थ्यो, उहाँले दिनुहुन्थ्यो, अनि मैले दिन्थेँ। उहाँले एकचोटि नैक्यापमा लगेर उकालोमा उठाउन नसक्दाखेरि चाहिँ मलाई डर लागेको थियो है। त्यो चाहिँ अलिकति सुरु सुरुमा त्यस्तो गाह्रो हुन्छ, अब त्यो फरक परेन, त्यो सक्दैन भनेर हिँड्ने होइन कि कोसिसै नगऱ्यो भने सकिन्न। अब यहाँ हाम्रो नयाँ भाइको चाहिँ फेस नदेखाउँ बिचरा उहाँलाई। अहिले यहाँ एकचोटि कुमारी क्लबभन्दा अलिक अगाडि यता बल्खुबाट नागौँ, अनि त्यसपछि उहाँलाई दिउँ है। यो ट्रायल चाहिँ हेर्छु है म हजुरहरूलाई, सुरुमा हेर्छु, अनि एक हप्ता जति चलाउन अथवा 2 हप्ता होइन, अब जति सक्छ त्यति। त्यसपछि अब यहाँ भाइले पनि गाडी लिने भनेको छ, यो गाडी लिइहाल्यो भने नि अर्को किन्ने भनेको अलिकति पैसा नपुग्ने समस्या त्यही त हो नि, सबैजनासँग पैसा हुँदैन, सबैलाई थोरै थोरै पैसामा अब काम गर्न सुरुवात गर्छ। तर मलाई चाहिँ के लाग्छ भने अब उहाँले मलाई 45,000 बुझाउँछ होइन, त्यो 45,000 त उहाँको हुने भयो नि त, उहाँले गाडी किनेर लग्यो भने। ऋण खोजेर भए पनि गर्दा चाहिँ राम्रो होला मेरो विचारमा, किनकि होइन त, तिमीलाई कस्तो लाग्छ?
यस्तै हो।
45,000 तिमीले मलाई दिनुभन्दा त सेभिङ भयो नि होइन, त्यही त हो।
45,000।
अब त्यही भएर
सेभिङदेखि किस्ता तिर्ने हो, त्यो किस्ता पनि सेभिङ जस्तो त हो नि।
आधी जे होस् आधी हो भने 20,000 हो भने त सेभिङ भयो नि त। कमसेकम त तिमीले कमाएको पैसा सबै मलाई त दिनु परेन नि, त्यही हो है। ऋण खोजेर भयो भने ऋणै खोजिरहेछ भाइले पनि सकेसम्म उसले। अब मैले चाहिँ 8-10 लाख बनाऊ भनेको, अब उसको कति हुन्छ हेरौँ न फेरि यो 10-15 दिनभित्र। मैले चाहिँ 8 लाख 8 लाख भनिरहेको छु, 8 लाख सबैभन्दा थोरैमा 8 लाख, त्योभन्दा माथि चाहियो। अब हामी पनि पैसा भएर आएको मान्छे होइन नि त। यहाँ हिजो सहकारीमा कुरा गरेको, दुईवटा गाडीलाई ऋण मागेको, सुरुमा एउटै गाडीको ऋणतिर, त्यसपछि त तिमीलाई म यो गरिसकेपछि दिइहाल्छु नि, तिमीलाई भन मात्र म त्यो के भन्छ पैसाको चिन्तै नलिऊ भनिरहेको छु भन्नु चाहिँ।
उताबाट कि
अलि अगाडि तिम्रो ऊ त्यहाँ अलि अगाडि न। ल भाइको चाहिँ फेस सेसहरू देखाइदिँदैन है उहाँलाई, अब के भन्ने एकछिन। ल यहाँ भाइ पनि पर्फेक्टै भइसकेको छ अहिले, पर्फेक्ट भयो तिमी?
अहिले त
कति महिना भयो र? एक महिना अलिक भएको छैन।
एक महिना पनि भएन नि।
जस पर्फेक्ट त भएको छैन होला, तै पनि
उकालोमा चाहिँ अझै अलिअलि प्र्याक्टिस जारी छ नि।
उकालोमा चाहिँ गाह्रो छ, तर यसको ह्यान्ड ब्रेक हुन्छ।
ए के हो उतै अलि अगाडि रोकौँ है।
ल ल ह्यान्ड ब्रेक यसको लाग्छ होइन, डराउनु पर्दैन, ह्यान्ड ब्रेक डेन्जर लाग्छ यसको चाहिँ, मजाले यसो उठाउन सकिन्छ।
ह्यान्डब्रेक चाहिँ
ल सर हामी अब चौहार डाइरेक्ट नजाउँ, यसो किर्तिपुर घुमेर जानु पर्ला। लाइसेन्स बोकेर आएको छु भाइ?
बोके।
यहाँ भाइहरू चेन्ज हुँदैछ है। अनि उहाँलाई चाहिँ के सिकाउँछु भन्दाखेरि है, म तपाईँहरू ड्राइभरको जागिर खाँदै हुनुहुन्छ भने एउटा कुराहरू याद गर्नुहोस् है। यो पहिला सुरुमा तिमीले के गर्नु थाहा छ भाइ? अब तिमी ड्राइभरको जागिर खानु गयो होइन, तिमीलाई त्यहाँ क्लचमा खुट्टा हाल्दा त कतिको सजिलो हुन्छ, सिट अगाडि पछाडि गर्नु पर्यो है, ठिक छ?
हजुर, अलिकति थोरै अगाडि गर्नुपर्छ कि।
यहाँबाट गर ल। हो, यो कुरा एकदम याद गर्नुपर्छ है। नयाँ ड्राइभरले गाडी चलाउनु जाँदाखेरि यो कुरा याद गरेन र सिट
कहाँ यता ठ्याक्कै त्यो खुट्टा, यो खुट्टाको मुनि
यो कुराको याद गरेन भने तपाईँहरूले जागिर नपाउने पनि चान्स हुन्छ है।
के होला अगाडि त ए भयो कि
हो ल, होइन सुरुमा गाह्रै हुन्छ, अगाडि नै गर, अझ पनि अगाडि गर्नुपर्छ भने गर, सुरुमा त गाह्रै हुन्छ है,
हुन्छ।
अगाडि जान्छ रे अझै।
जान्छ होला नि, सुरुमा गाह्रो हुन्छ कि, सुरुमा प्रायः जसोले अगाडि नै चलाउँछ है। ल अब यो सिट बेल्ट पनि बाँध्छु भाइले यहाँ, फेसहरू चाहिँ नदेखाउँ बाबुहरूको होइन, भाइहरूको उहाँ नर्भस हुनु पर्दैन, डराउनु हुन्न।
फर्स्ट डे अलिकति।
म डराउ फेरि डरायो भने चाहिँ अलिकति हुन्छ नि, डराउनु चाहिँ हुँदै भएन है। ल अब यसमा न्युट्रलमा, यो न्युट्रलमा राखेर के अरे ब्रेक हान्दा लाग्दैन नि है स्टार्ट बन्द गर्दाखेरि, यो कुरा पनि एकदम याद गर्ने। ल ब्रेक थिच्नु थाहा छ नि, ल भएको छ नि, स्टार्ट गर, अलिकति क्लचै समातेर गर्दा नि हुन्छ, के फरक पर्दैन। ल यही खै, ए ल भयो, ल क्लच लिएर हान न, तेल हालेर आएन। ए ल ल फेरि हिसाब सिसाब नमिला भनेर कि एक यस्तो एक यता भित्तामा यता हो। ल बिस्तारै लिएर हिँड्नु न, बिस्तारै लगा, बिस्तारै, आत्तिनु पर्दैन, त्यही हो, नआत्तियो है, मेन कुरा नआत्तियो। यो बिस्तारै लगा है, बिस्तारै सुरुमा चलाउनु त चलाउँछ रहेछ भाइले, ल अलि बानी बसेर हिँड्छ, हात बसेर हिँड्छ, बिस्तारै लगा बिस्तारै। ल त्यहाँ भाइले ठिकै गियर चेन्ज गर ल, गियर चेन्ज, बिस्तारै ल, बिस्तारै बिस्तारै, त्यो नथिच, एक्सिलेटर थिच्नुहुन्न है चेन्ज गर्दाखेरि, बिस्तारै ल बिस्तारै, नथिच त्यो धेरै, चलाउनु चलाउनु।
सुरुचोटि हुँदै यसरी रोडमा लिएर हिँडेको अलिकति
अलिकति बिस्तार लगाउनु सुरुमा चाहिँ बिस्तार लगा है, डराउनु पर्दैन।
एकछिन एकछिन
न त्यो हामी पनि तिमी जस्तै हो, हामी तिम्रो दाइ हो भनेर सम्झ्यौ।
काट्यौँ काट्यौँ।
बिस्तारै लगा ल, कुदाउने चाहिँ कोसिस नगर अहिले सुरुमै होइन, बिस्तारै लगाउने हुन्छ। सिक्यो चलाइसकेको रहेछ, यतिको चलाउनु भने ठिकै हो। अब उसलाई एक हप्ता 15 दिन जति हात बस्यो भने अनि ठिक्क हुन्छ। ल अलिकति क्लचमा चाहिँ खुट्टा बसेको छैन जस्तो है। ल हाम्रो भाइलाई पनि देखाउँ त, ल अनुहार नदेखाइदेऊ ल,
मलाई भने
अलिक पर्फेक्ट भएपछि देखाउनु त सार्वजनिक हुन्छ।
देखाइदियो। ल यहाँ भाइलाई अलिकति लाज लागेर फेस देखाउँदैन हामी। अब एक राउन्ड उसलाई यताबाट जाँदाखेरि अघिको बाटो चाहिँ त्यहाँ सिधै गयो भए चाहिँ उसलाई अलिकति छोटो दूरी पर्छ, अलिक लङ घुमिदिउँ भनेर। तपाईँहरूको पनि लाइसेन्स छ भने चाहिँ आउनु होइन, लाइसेन्स लिएर आउनु। अनि यस्तै अब 10-15 दिन कति हुन्छ सिक्नु, सुरुमा सिक्नु भन्नाले अब प्र्याक्टिस के सिक्नु, सुरुमा यहीँ प्र्याक्टिस गरौँला हामी, यो बाटोमा सर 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 प्र्याक्टिस गरौँ। त्यसपछि चाहिँ अब पछि रोड सोडमा लिएर हिँड्ने चाहिँ नाइटमा दिउँला है। अहिले चाहिँ सुरुमा अब ठिकै छ यतिको पनि, नराम्रो चाहिँ होइन। अब उहाँले अहिले एकैचोटि रोडमा लिएर जाँदाखेरि चाहिँ अलिक समस्या पर्छ जस्तो लाग्यो। ठिक छ, अब राति चलाउनुलाई चाहिँ हुन्छ हुन चाहिँ होइन, त्यही पनि एक हप्ता दुई हप्ताहरू हेरौँ न। उहाँले मलाई चाहिँ के प्लान छ भने योभन्दा नि अझ उहाँलाई अर्को गाडी किन्छु होइन, एउटा किनेर उहाँले पनि कस्तो प्लान गरेर रहेछ भने अलिकति यो भिडभाडमा चलाएर सिकेर, अनि भिडभाडमा चाहिँ डर लाग्छ होइन तिमीलाई?
हजुर फर्स्टचोटि हो त अब त्यही भएर अब काठमाडौँ भ्यालीमा अलिकति
भिड डराउनु पर्दैन, डराउनु पर्दैन, नडरा हुन्छ। र हाम्रो भाइलाई डराउनु पर्दैन भनेको छु है। अब एकदम चलाउनै नजानेको मान्छे चाहिँ कहाँ जानु भन्दा सुरुमा त्यहाँ अस्ति हामीले भनेको थियो नि भैँस के अरे त्यो एकान्त कुनामा 13,000मा लाइसेन्स सुद्धा बनाइदिन्छ अरे, त्यो झन् ढुक्कै भयो होइन, पास नहुन्जेलसम्म अरे हो त्यो।
एकान्त कुना पास नभइन्जेलसम्म होइन।
अब दामी हो त्यो, जानुहोस्, मैले पनि टिकटकमा देखेको। अनि त्यसपछि सुरुमा यसरी एक दुई राउन्ड घुमाएर एक हप्ता जति गऱ्यो भने, एक हप्ता हो है, एक हप्तापछि मजाले सक्छ।
मैले पनि त्यहीँबाट।
एक हप्ता जति गऱ्यो भने सक्छ। त्यो चलाएर आएको मान्छेले है, फेरि सुरुकै मान्छेले चाहिँ सक्दैन, यो गरे चलाएको हुन्छ नि, अनुभव गरिरहेको मान्छेले चाहिँ सक्छ, एक हप्तामै सक्छ। त्यही भएर एक हप्ता जति ट्रायल लिने भने के भन्नु, अब यो मलाई पनि आत्मविश्वास बढ्छ नि त, मैले पनि अब लाखौँको सम्पत्ति जोड्या हुन्छ, एकैचोटि दिनुलाई मलाई पनि त डर हुन्छ। मैले पनि अब देखेको छैन भाइलाई, अस्ति फर्स्ट टाइम युट्युबबाटै हेरेर आएको रहेछ होइन।
हजुर एकदमै युट्युबबाट
अनि उसले केही हेल्प पाउँछ कि, अब उसको काठमाडौँमा कोही पनि रहेनछ, अब उसको आफन्त कोही छैन भने होइन।
एकदमै यो लाइनमा चाहिँ यो ड्राइभिङ लाइनमा नभएको चाहिँ एकदमै पवित्र त्यो हजुरलाई भेटेपछि एकदमै धेरै सपोर्ट, जति भिडियो हेर्दाखेरि उ गरेको थिएँ, आश गरेको थिएँ।
त्यही मैले के गरेँ भने अब भाइलाई पनि यसरी यता यता बिस्तारै लग ल, सुरुमा गाडी आएपछि एकैचोटि लानु भन्दा है त्यसलाई पनि जानु दिँदैन, जानु दिँदैन। अब मैले चाहिँ के यस्तो सपोर्ट गर्ने भनेको मैले यस्तै हो है। अब
त्यो यस्तो गर्नु न, यता तपाईँ भाडा गर्नु
यो यहाँ हेर ल, सबै लुकिङ ग्लास सब हेर्ने बानी बसाल ल। यो भनेको
होइन होइन, त्यहाँबाट चाहिँ फेस आयो भने क्या, उताको
यसबाट
उताको फेस आयो क्या, अनि त्यही भएर चाहिँ यता गर्नु भने क्या, तपाईँ भाटा गर्नु भने क्या, त्यो ग्लास चाहिँ।
यो चाहिँ ए यो चाहिँ अहिलेसम्म चिन्दैन, भोलिदेखि मास्कै लाएर आउन होइन।
ल अब
ऊ पर्फेक्ट भएपछि देखाउनु भनेको यता जाउँ ल, देब्रेतिर जाउँ,
पर्फेक्ट भएपछि
होइन होइन, यताबाट होइन, उता अलि अगाडिबाट, उहाँ अगाडिबाट होइन।
कताबाट जाने त, कहाँबाट जाने भने चोवा निस्किनु यहाँबाट यसरी घुमाएर कुनै भने मैले तल जाउँ लेफ्ट होइन,
तपाईँले यहाँबाट भन्नुभयो नि त अनि फेरि।
ए यहाँबाट मैले भने उसलाई अलिकति फेरि छोटो डिस्टेन्स पर्छ क्या, त्यही भएर मैले चाहिँ घुमाइदिउँ कि भन्ने खोजेको। अब यो तपाईँहरूलाई ठुलो कुरा नछान्नु है, 500को तेल हाल्ने भनेको।
यता भन्नुभयो
अब यो ड्राइभिङ सेन्टरमा गयो भने कति लिन्छ एक घन्टाको?
एक घन्टाको 1200 कति लिन्छ, तर यस्तो रोडमा होइन।
त्यही भित्रै मात्र, बाहिर जानु दिँदैन,
अब भित्रको त अब सिक्नु भने त्यही ट्रायल पास गर्नलाई, ट्रायल पास गरिसकेपछि त अब ट्रायल पास गरिसक्यो क्या अरे, अब रोडमा चलाउनलाई त यति त धेरै सस्तो हो नि।
जहाँ बाहिर आउनु दिँदैन, बिस्तारै गर भाइ बिस्तारै,
बाहिर आउनु त दिन्छ, तर त्यसको छुट्टै त्यो ऊ हुँदो रहेछ।
त्यो पैसा लाग्दो रहेछ। ए बाहिर आएको छुट्टै पैसा लाग्छ, त्यहीँ भित्र मात्रै सिकिरहने,
त्यो भित्रै मात्र हो ड्राइभिङ।
भित्रै मात्र हो नि, बाहिर आउँदैन।
बाहिर आउनु दिँदैन,
बाहिरको लागि छुट्टै त्यो खै के भन्थे।
एक्स्ट्रा पे गर्नुपर्ने त्यस्तो सिस्टम पो छ। ए
अब एक घन्टाको कति हजार छ भने बाहिर घुमाएको 1200 1300 कति हो। अनि यहाँदेखि टौडासम्म यताउति खै कता कता लान्छ भन्दै थियो यार यहाँ किर्तिपुरबाट।
ए ल उसो भए टौडा जाउँ त हामी, तिमीले टौडा भनिहाल्यो है। अलि भाइलाई फेरि चित्त नबुझ्ला, चित्त दुख्ला। 500 ठुलो कुरा होइन है यो, 500 होइन, 500 ठुलो कुरा होइन।
होइन, मेरो लागि त्यो भन्दै आफ्नो सिप सिक्ने हो नि त, यसो कन्फिडेन्स बढाउने हो।
मैले चाहिँ यो 500 चाहिँ लिनै पर्छ, किनकि तपाईँहरूलाई यो घुइँ घुइँ गर्दाखेरि जस्तै मैले नर्मल चलाउँछु भने मैले 100को तेल खान्छु भने अब त्यो जति घुइँ घुइँ गऱ्यो भने त्यसमा चाहिँ अब सपोज तेल पनि धेरै खाने भयो, अब क्लच पनि खिने होला, क्लच त खिँदैन तर पनि सम्म बाटोमा हिँडिरहेको छौँ हामी, क्लच त नखिएर अब केही न केही त हुन्छ। त्यो सिकाएको बापत चाहिँ मैले लिएको, अन्यथा चाहिँ नसोधिदिनु, त्यति चाहिँ म लिन्छु है। तपाईँहरू आउनुभयो भने पहिला सिकेर चाहिँ आउनुहोस्, अनि लाइसेन्स भएकोलाई चाहिँ सजिलो भयो, किनकि त्यहाँ अब त्यो रियलै होला त, त्यो बिस्तारै गर है, बिस्तारै यहाँ टर्निङ छ, गाह्रो हुन्छ, बिस्तारै गरेर ब्रेक हान्नु गाह्रो हुन्छ यहाँ टर्निङ सर्निङ। ऊ त्यहाँ चाहिँ बिस्तारै लगा, यो टर्निङ एकदम डेन्जर हो है, यहाँ धेरै एक्सिडेन्ट भएर मान्छे पनि मृत्यु भइसकेको छ।
अँ,
यो ठाउँमा चाहिँ डेन्जर ठाउँ यो। तपाईँहरूले बाइक चलाउँदै हुनुहुन्छ भने किर्तिपुरको यो के हाम्रो के भन्छ यो क्रिकेट स्टेडियमकै यो निर चाहिँ नयाँ बाटोमा डेन्जर छ एकदम।
नयाँ बाटो।
यहाँ धेरै हामीले एक्सिडेन्ट देखाएको छौँ। यहाँ गाडीदेखि लिएर यता साइड लाइट भएर यता जाउँ ल, साइड लाइट बाल्ने, हेडलाइट बाल्ने सबै हेर्नुपर्छ। भाइलाई आउँछ आउनु त, त्यही पनि अब कस्तो भने यताबाट हेर्नु दाहिनेतिर आफूलाई चाहिँ डर लाग्ने रहेछ क्या। फर्स्ट उसको पनि फर्स्ट भयो, अब आफूले पनि उसलाई फर्स्ट टाइम देखेको अलिकति बिस्तारै हेरेर यस्तोबाट निस्किँदाखेरि तिमीलाई पनि है यो कुरा चाहिँ यस्तो कुरा हेरेर दायाँ बायाँ हेरेर होइन, गल्लीबाट निस्किँदा बिस्तारै गर, बरु रोकेर बस है भाइ, ल हिँड्नु रोकेर बस्ने हो, हेरेर हिँड्नु है, हेरेर यता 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 ल हिँड्नु हिँड्नु।
हजुर। अँ, त्यो त
लाइसेन्स लिएको चाहिँ भइसक्यो अरे। हो यस्तो गर्छ क्या, सकिन्छ सकिन्छ। ल आज भिडियो लामो हुन्छ जस्तो, यही भिडियो मात्र हाल्नु पर्ला जस्तो आजको।
है।
बिस्तारै हो, बिस्तारै हो, ओभरटेक नगर होइन, सुरुमा ओभरटेक गर्नै पर्दैन भनेपछि त महँगो पऱ्यो नि त होइन त। त्यसरी जाँदाखेरि
अँ,
महँगै पर्छ त्यो।
त्यसरी बाटोमा लिएर हिँड्दाखेरि छुट्टै तिर्नुपर्छ भनेर त त्यो त के भन्नु, त्यो इमोसनल
1200 1300 लिएला घन्टाको त्यसरी। कुनै ठाउँमा अब कुनै ठाउँमा चाहिँ 1200 घन्टाको यतै त्यो एट घुमाहरूको लिन्छ भने अरू ठाउँ 1500 लिएला।
बाहिर ल्यायो भने यस्तो छ है।
अँ।
मलाई थाहै थिएन, मैले त त्यही यस्तो रोडमा पनि लिएर हिँडेको त्यतिमै होला भनेर सोचेर।
मलाई पनि थाहा थिएन, अस्ति भर्खर थाहा भयो। अनि बाहिर पनि सिक्नु, बाहिर घुमाउनु भयो भने यति, भित्र भयो भने यति भनेर पो थाहा भएर क्या।
यसमा तर एकदम मेरो कमी कमजोरी चाहिँ निकालिदिनु है, क्लचहरूमा अनि प्र्याक्टिस नभएर पनि होला होइन।
अब तिम्रो अलिकति प्र्याक्टिस नभएर हो होइन, बिस्तारै बिस्तारै हिँड्नु। तिमीले अलिकति के गरेको छ भने अहिले जस्तै स्टिङ सिधा हुन्छ नि, त्यो अलिकति भएको छैन क्या, त्यो बिस्तारै बिस्तारै।
हजुर
अनि कहिले पनि कुद्ने बेलामा यो गुड्दा गुड्दा एक कहिले पनि नहान है, गुड्दा गुड्दै छ नि स्पिडमा एक चाहिँ कहिले पनि हान्दैन गुड्दा गुड्दै।
हजुर हजुर।
के हुन्छ भने यो ठ्याक्कै रोक्ने अनि उठाउने बेला मात्रै एक हान्ने हो है। त्यो भएन त्यो झ्यास एक्कासी रोकिन्छ कि, जस्तो पछाडिको मान्छे त हुतेर यता आउने भयो नि त, गियरलाई पनि असर पर्छ होइन। गुड्दिने पनि याद गर, त्यो गुड्दा गुड्दा कहिले पनि एक चाहिँ नहाल, त्यो रोकिसकेपछि मात्र हान्ने हो भनेर सम्झ्यो है।
अँ,
एक चाहिँ नआत्तिकन चलाऊ, तिम्रो यतिको ठिक छ क्या, तर
म त जहिले दुईमै रोक्दैन, म त दुईमै कहिले काहीँ त दुईमै उठाइदिएर हुन्छु म।
दुईमा पनि नउठाऊ, अब बस सस भयो भने चाहिँ हुन्छ होइन, गियरलाई असर पर्छ नि त। ल अलिकति यो स्टिङमा कहिलेकाहीँ चाहिँ अलिकति यताउता जाँदो रहेछ। कति कति सिकेको रे तिमीले?
मैले त्यस्तै एक हप्ता हजुरले अघि भन्नुभयो नि त्यस्तै के त्यो टाउनसिपमा एक हप्ता प्र्याक्टिस गरेर लाइसेन्स त्यहीँबाट निकालेँ,
उनीहरूले निकालिदिएको?
आफैले निकाल्यो हो।
आफूले सक्दो रहेछ एक हप्ता सिकेर पनि।
मजाले सक्नुहुन्छ एकदम। तर म चाहिँ टिप्परहरू पनि कुदाउँथेँ कि, त्यो हाइवा टिप्पर हुन्छ नि, त्यो चाहिँ प्र्याक्टिसको लागि चाहिँ अलिअलि उठाउनु चाहिँ तर अलिक फरक हुन्छ ठुलो गाडी सानो गाडी।
नहोस्। नभए कि तिम्रो घरतिर चाहिँ जाने क्या हो, तिमीलाई उता छोडिदिनु पनि हुन्छ है।
अँ, हुन्छ।
फेरि त्यो उकालोमा अस्ति न ऊ भएर चाहिँ डरै लाग्छ फेरि त्यहाँ चाहिँ, त्यो ठाडो उकालोमा क्या त।
त्यो सरर गयो भने त रोक्नु परेन भने त ठिकै छ।
उकालो पनि कस्तो उकालो छ, त्यहाँबाट जाउँ फर्केर आएर म लान्छु नि त उकालोमा हुँदैन है, त्यहाँ उकालो छ अनि फेरि त्यो उकालो र ओह्रालो कटाएर त्यहाँ फेरि तिमीलाई म त्यहाँबाट दिउँला।
अँ, हुन्छ। अनि फेरि आफै फर्केर आउने होइन?
हुन्छ।
त्यो उकालोमा त अस्ति नै एक्सिडेन्ट भएछ नि, याद छ कि छैन? भाइरल भएछ नि, बुढाबुढीको गाडी खस्यो भने त त्यहाँ।
कहिले? त्यो खोला साइडमा? त्यो त सुनेन त, कहिले कतिको कुरा हो यो?
कति 2-3 वर्ष अगाडि कुरा।
ए, त्यसो भए त
अनि बुढी चाहिँ बाँच्यो, बुढा चाहिँ मऱ्यो भने त डरै लाग्छ मलाई।
त्यो त अलि सुनेन क्यारे।
ऊ यतातिर लग्यो नि हुन्छ होला त्यो चौबार उता स्कुलतिर क्या, ऊ अलिक छोटो होला भनेर क्या, फेरि सिक्ने मान्छेलाई पनि चित्त बुझाउनु पऱ्यो नि त।
पछि भने त तिमीले ओभरटेक गर्न सकिहाल्छ होइन सुरु सुरुमा, अब एक दुई दिन एक हप्ता जति, अनि यस्तै पाराले गऱ्यो भने सकिन्छ नाइट। यो त तिमीलाई मैले सजिलो बाटो ल्याएको, अलि यता है, तिमीलाई मैले यो त सजिलो ठाउँमा ल्याएको हो नि त। काम गरिरहेको छ कि छैन तिमीले अहिले?
काम गर्दैछु है। अब यो एकदम यसमै फोकस गर्नु पऱ्यो भनेको छु।
ल ल, अब सुरुमा अब यस्तै हो, सुरु सुरुमा हामी पनि नयाँ मान्छे हो हिजो होइन, हामीलाई पनि डर लाग्थ्यो, त्यही त हो नि। कस्तो भइरहेछ तिमीलाई अनुभव चाहिँ?
मलाई चाहिँ
यता च्यापा यता तिम्रो अलिकति स्टिङ चाहिँ अलि यस्तो यता दायाँ बायाँ गर्दाखेरि अलिकति अलिक कन्ट्रोल भएको छैन भनौँ, के भनौँ त्यसलाई, ब्यालेन्स मिलेको छैन। त्यो मिल्छ, त्यो डराउनु पर्दैन, बिस्तारै मिल्छ।
बिस्तारै होइन।
तिमीले त्यो नैकापमा लाँदाखेरि त्यो एकचोटि उठाउनु सकेको थिएन, त्यतिखेर कम डर लाग्थ्यो मलाई। त्यो नाइट बसहरू आमा झन् कस्तो भएको थियो भन्नु त तिम्रो अनुभव अलिकति खतरनाक।
ए त्यतिखेर त त्यस्तो विधि उ पनि थिएन है, अझ चलान थिएन है म त।
अनि कम डर लाग्यो मलाई त्यतिखेर
ओभरटेक पनि कस्तो ओभरटेक हानेर गयो त्यो मासु ढुङ्गा अड्डाको बाटोमा थट
राति त्यसमा झन् होइन,
बसै बस भने त अब त्यो उकालोमा रोकेपछि त झन् तनाव।
कस्तो लागेको थियो त्यतिखेर तिमीलाई?
त्यतिखेर त मैले उठाएन होइन पछि।
डर लाग्यो कि लागेन?
डर लाग्ने नि त्यो अब अगाडि पछाडि गाडी भइसकेपछि त पछाडि ल्याम्मै गइदिएर ल्याम्मै हानिदिएर फेरि के किच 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 गर्नुभन्दा है
डर लाग्छ? अनि
भरे अलिकति गाडीलाई असर परोस् ल्याम्म भएर हाफ क्लचमा ट्याक्क लगाएर भनेर होइन।
डर त मलाई पनि लागेको थियो है त्यतिखेर। त्यही भएर नयाँ नयाँ साथीहरूलाई सिकाउँदाखेरि चाहिँ अलिक डर चाहिँ लाग्छ। अब ऊ जतिसुकै जान्ने भए पनि मलाई चाहिँ डर लाग्छ नि त, भर्खर आज उसले चलाइरहेछ। त्यही हो। तिम्रो उसको नै अनुभव सुनाउँदा तिमीलाई कस्तो भइरहेछ? डर लागे जस्तो भएछ कि कस्तो?
मलाई चाहिँ होइन, त्यत्तिकै गर्दै गयो भने मैले पनि चलाउन सक्ने रहेछु भन्ने चाहिँ अलिअलि अलिअलि फिल हुँदैछ।
अलिक उता लगा ल, यो सकिन्छ होइन एक हप्तासम्म?
सक्छु भन्ने।
ल एक हप्ता जति ट्रेनिङ लिऊ है, हेरौँ न एक हप्ता दुई हप्ता कति हुन्छ गरौँ होइन।
हजुर।
अनि त्यसपछि अब के भन्छ, अब अर्को गाडी लिने प्लानै छ, त्यसमा चाहिँ नाइट चलाएर अनुभव गर। अनि मैले तिमीलाई त आउँदैन होला नि त्योहरू चलाउन आउँछ त? इनड्राइभहरू अरू छ
इन्ड्राइभहरू अहिलेसम्म चलाएको छैन त त्यसरी, राइडर भएर चाहिँ, प्यासेन्जर भएर चाहिँ इन्ड्राइभहरू याङ्गोहरू चाहिँ
हो, त्यही हो, सेम होला, लोकेसनमा हेरेर जाने त्यो। अब प्यासेन्जर भएर गरिसकेपछि चाहिँ सक्छ।
प्यासेन्जर भएर पठाउ इन्ड्राइभहरू याङ्गोहरू चलाइराखेको छु त्यो चाहिँ।
तर अहिले जमानामा त यो अनलाइन नगऱ्यो भने के कमाइ छ त चाहिँ छैन नि है।
छैन छैन छैन, त्यो त छैन, अनलाइन गर्नै पर्छ है, अनलाइन गर्नै पर्छ।
इनड्राइभ त गर्नै पर्छ है अनलाइन त है।
अनलाइन गरेन भने अहिले मान्छे चढ्ने मान्छे नै आउँदैन। तिमीलाई टौडा लगाउँ त है एक राउन्ड फेरि, अब भाइलाई फेरि चौबारसम्म टाढै आए जस्तो त फिल भयो होला नि त होइन तिमीलाई अहिले? यस्तो भएको छ कि छैन कि नजिक आए जस्तो?
मेरो ध्यान भनेको अलिक उमै छ त।
हल्का एकछिन
ल ओभरटेक नगर अहिलेसम्म त, बिस्तारै लगा। अब ओभरटेक गर्ने दिन पनि आउँछ। तिमीलाई फेरि यस्तो पनि भइरह होला, अहिले बोल्दाखेरि तिम्रो ध्यान यताउता जान्छ, गाह्रो भए जस्तो भइरह, बोलौँ कि नबोलौँ पनि भइरह होला।
त्यही भएर एकदमै अब कता यताउति बोलौँ नबोलौँ बोलौँ नबोलौँ भइरहेको छ कि। अब कतैबाट आएर ड्याम्मै दे लाग्यो भन्ने पनि मनमा डर छ।
मलाई पनि हुन्थ्यो क्या।
त्यही पनि अब चाहिँ गाडी लिएर हिँड्न सक्ने रहेछु भन्ने अलिअलि फिल पनि हुँदै जे होस्।
नडर। अब आज सुरुको दिन भएन, तिमीलाई अलि डर भयो नि त आज।
हजुर
तिमीलाई कस्तो हुन्छ नि, यही गाडी चलाइसकेपछि तिम्रो यही गाडी किन्यो भने चाहिँ तिमीलाई किन्न सजिलो हुन्छ नि, आफूले सिकेको गाडी हुन्छ नि।
हजुर
जस्तो मैले गाडी चेन्ज गरेँ भने, अब पहिला मैले मारुति 800 चलाएको थिएँ नि त होइन, एकैचोटि अल्टो चलाउँदाखेरि त ल के भयो के भयो जस्तो हुन्थ्यो क्या।
हजुर
तिमीलाई पनि त्यस्तो भयो अस्ति गाडी चेन्ज गर्दा?
कस्तो
अस्ति हाम्रो त त्यो 3658 थियो नि त अर्को गाडी चाहिँ,
ए त्यो चलाएर यो चलाउँदा त ओहो बवाल।
यो चाहिँ दामी लाग्यो होला पावर स्टिङ भएर।
ए यो त त्यो त हात पनि गल्ने पसिना आउने यार अगाडि पछाडि गर्दाखेरि।
यो चाहिँ पावर स्टिङ है भाइ, यो फेरि तिमीलाई जस्तै एक हातले पनि तिम्रो फन फन घुम्छ क्या यो।
हजुर।
अस्ति गाडी चाहिँ अलिक दबाउनु पर्थ्यो कि।
यो त धेरै फरक छ।
यहाँ पनि एकदम याद गर्ने ठाउँ है, यस्तो टर्निङहरूमा जहिले पनि याद गर।
अनि त्यो पहिलाको मारुतिमा पनि धेरै फरक है। यसमा त क्लच छोड्ने बित्तिकै गुड्दिने, त्यसमा त क्लच त्यस्तो नहुने कि है।
त्यसमा चाहिँ हुँदैन।
त्यसमा चाहिँ आफूले उ नै गर्नुपर्ने कि, क्लच छोडेर रेस्ट दिनै पर्ने कि।
यो टर्निङ पनि एकदम डेन्जर हो है यो यहाँ।
हामी कता यता दाहिने जाने हो?
सिधै हिँड, सिधै हिँड।
सिधै सिधै
तिमीलाई खास यता लानु खोजेको थियो मैले, फर्केर लानु बिस्तारै ल।
अहिले अब फर्किँदा होइन, एकचोटि यताबाट फर्किँदा के यहाँ ट्राई गर्ने, सकेन भने चाहिँ ओर्लिएर अनि आफै हान्ने कि होइन
यता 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 हिँड हिँड हिँड। अलिक नलाउँ कि भने आजको सुरुकै दिनमा सक्ला र सुरुमै।
होइन। त्यहाँ कतिसम्म लान सक्छ त्यहाँ हेर्ने, अनि सकेन भने चाहिँ अनि
अलि यता साइडबाट हिँड ल, उनीहरूलाई जानु पुरै माथिसम्म जाम भइसक्यो। बिस्तारै लग, उनीहरूलाई जानु। यो भनेको हाइवे हो है, सिरगञ्ज जाने हाइवे है, यो पनि एकदम रिक्स ठाउँ हो।
यो पनि हाइवे भन्छ यसलाई नि।
अनि हाइवे भने त यो सुमोको यहाँबाट अनि चितवन भनौँ न, यो हेटौँडा सबै जाने ठाउँ त हो नि यो।
ए
दक्षिणकालीबाट जाने नि त अनि सुमोहरू सबै लागेपछि त अनि यो अब यो के हाइवे पर्ला, उताको चाहिँ लोकान्ती पथ हाइवे हो यो, उताबाट जाने चाहिँ बिस्तारै लगा है। अहिले कुदाउने सोध्दैन सोझा, अहिले के सोध्छ त म यो ट्रायलमै यो ट्रेनिङ सेन्टरमै सिकेँ जस्तो कि। अब मलाई पहिला पहिला के हुन्थ्यो भन्दाखेरि मेरो पनि अनुभव सुनाइदिन्छु। म सुरु सुरुमा सिक्दाखेरि अथवा चलाउँदाखेरि मैले गीत बजाएँ होइन, गीत बजाउँदा नि मलाई त्यो गीतले नै डिस्टर्ब गरिदिने नहाँस्तो हुने क्या। बिस्तारै जे सकिन्छ भाइले एक हप्तासम्म। अहिले गियर चेन्ज गरे पनि हुन्छ, बिस्तारै लगा ल, यस्तो टर्निङहरूमा कुदाउ। के भन्नु, हामी पनि हेर तिमीलाई फर्स्ट टाइम देखेको डर लागिहाल्छ होइन, बिस्तारै लगा ल। बसहरू आउँछ हो। अब यहाँ बाटो सानो छ, टमाटरबाट चाहिँ घुमाइदिनु पर्ला है। एकदम चाहिँ घुमाओस् न, मजाले चलाएपछि अनि चलाउने मान्छेलाई नै आनन्द आओस् न होइन। मैले चलाउनु पाएँ भने त्यो चोभारबाट सिधै आयो भने त नजिक हुन्थ्यो कि अलिकति साइड जानु जानु।
कताबाट?
चोभारबाट आएको भए कि यता भित्रतिर छिर्ने
त्यताबाट आयो भने कसरी नजिक पर्छ? यता भित्र भित्रबाट आउनु बाटो छ र?
होइन, त्यो अघि किर्तिपुर नगइकन आएको सिधै आयो भने त अघि नै सिद्धिन्थ्यो नि त, छिटो हुन्थ्यो नि त।
ए अँ,
ओभरटेक गर्दैन जस्तो यसले, होइन होइन ल बस बस ल, छोड्छ छोड्छ जानु।
साइड लाइट
त्यो पहिला जानु दिने है सुरु सुरुमा, अब भोलि पर्सि भने छँदैछ नि। आज एक दिनलाई चाहिँ राम्ररी चलाउन, अनि यत्तिकै भयो भने काठमाडौँमा बिकिन्छ ल। अब एक हप्ता गर, के गर्नु त अब यही हो। गाडी किन्न चाहिँ किन्ने भनेको पैसै मिलेको छैन यार, कस्तो तनाव भएको। भाइले पनि 7-8 लाख हालेर लिने योजना रहेछ। अब यसले सुरुमा तिमी नाइटै गर न होइन, एक महिना अनुभव गर, कमाउनु तिमीलाई कस्तो लाग्छ, कमाउनु सक्छु सक्दैन जस्तो लाग्छ तिमीले गाडी किन्यो भने? कति छ लोन तिर्नु सक्छु जस्तो लाग्छ लाग्दैन
गाडी किन्यो भने लोन त इजी हो नि।
तिम्रो विचारमा भनौँ,
अँ, मेरो अनुभवले त।
किनकि तिमीले मलाई 1500 बुझाइरहेको छ होइन, कति बचाउँछ अनि मलाई 1500 बुझाएर
अँ, यहाँ 4500 बचाएर कहिले 3000 पनि बच्छ, कहिले 2500, कहिले 2000, अब त्यही अनुसार। अब जस 1500 घटी चाहिँ हुँदैन।
कति काम गरेर 1500 घटी हुँदैन भनेपछि
1500 त यता दिँदा 1500 यता दिँदा आफूलाई बचाउँदा 90,000 यत्तिकै भइहाल्यो। अझ कहिलेकाहीँ अब 2-3 हजार 2-3 हजार जोगाउँदाखेरि त अझ
सकिन्छ जस्तो लाग्यो तिमीलाई?
सकिन्छ।
यसो अब भाइले 15-20 दिनमा अनुभव गर्यो।
कति 20-22 दिन जति, 20 दिन भयो क्या, अब 20-22 दिन।
कसले फोन गरेको यार, रिचै फोन आउँछ।
तर अनलाइन भएन भने चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ। कुनै कुनै एक दुईवटा भेट्यो, अफलाइन भेट्यो भने मात्र हो,
अनलाइन भएन नत्र अफलाइन भेट्दै भेट्दैन।
अफलाइन त भेट्दै भेट्दैन अहिले त सब। अनि
ल आज हाम्रो भिडियो यही मात्र हुन्छ है साथीहरू, अब केही पनि हुँदैन आजको। अब भोलि पनि यस्तै हुन्छ होला, भोलि एक दिन पनि 2-3 दिन यस्तै लामो लामो भिडियो हेर्नु अब के हो नि त। अब भाइलाई अब सिकाएको होइन, अब अनुभव त कस्तो रमाइलो भइरहेछ कि कस्तो भइरहेछ?
एकदम रमाइलो थियो फर्स्ट डे होइन यसरी रोडमा।
तिमीलाई आज बोल्न अलिक गाह्रो त गाह्रै हुन्छ, तिमीलाई अलिकति बोल्न चाहिँ खै यहाँ त घुमाउनु ठाउँै छैन जस्तो यार, कहाँ घुमाउनु त,
मैले त अझ फर्स्ट के अनुभव होइन है, फर्स्ट रातको दिन के ओहो दाइले यार मासला लाइसेन्सको भरमा यार यत्रो लाख ट्याक्सी पत्ता छ आफ्नै गाडी जस्तो हो भनेर होइन। सुरुमा त अनि प्यासेन्जर पनि राख्नु डर लागेर क्या, अनि त्यसपछि घरकै परिवार बुढीहरूलाई लगेर गएर उहाँ थकाली सकाली लगेर गएर खानसाना खुवाइदिएँ। अनि त्यसपछि चाहिँ अनि टिपमा हान्दै गइदिएँ क्या।
डर लाग्यो।
अनि
फर्स्ट एक्लै हानेर
फर्स्ट दिन त्यो के अरे गाडी लाँदा प्यासेन्जरलाई फेरि लाने फेरि अप्ठ्यारो लाग्ला कि नर्भस होला कि भन्ने जस्तो लागेर कि।
बरु आफ्नै खल्तीको हो भने दिउँ जस्तो हुन्छ है सुरुमा, हो कि होइन त?
अँ
बरु म भाडा तिर्छु 1500 खल्तीबाटै है,
हो, त्यही हो, त्यही हो। अँ,
मैले पनि त्यही सोचेको थिएँ, बरु भाडा आफ्नै गोजीबाट भने तर आफूले हातमा हात चाहिँ बचाउने हो कि मेन कुरो।
है त्यही हुन्छ नि, बरु गाडी चलाउनु पायो भने।
अहिले मेरो त हातै बसेको छैन नि त।
अहिले तपाईँ त्यो उकालो चढाउँदाखेरि एकचोटि मलाई हिँड दिनु ल दाइ, ठ्याक्कै रोकेर के
ल ल तिमी चलाउनु त भाइ। ए त्यहाँ ह्यान्ड ब्रेक लाग्छ यसको, डेन्जर टुट्छ।
होइन। अब त्यो ठ्याक्कै अगाडि पछाडि गाडी भयो भने त्यो उकालो ठाडो उकालो पऱ्यो भने सबले ह्यान्ड ब्रेक युज गर्छ।
प्रायःले गर्छ। अब अलिक पर्फेक्ट भन्नेहरूलाई गर्नै नपर्ने गर्दैन, अन्त पर्फेक्ट भए पनि गर्छ, जतिसुकै जान्ने भयो भने गर्छ कि ह्यान्ड ब्रेक युज गर्छ।
यो ह्यान्ड ब्रेक आधी छोड्यो भने नि गुड्छ, गुड्नु त होइन।
यसो
यताबाट यस्तरी ब्याक गर्ने भनेको उता फेरि उ छ।
त्यहाँबाट पेट्रोल पम्पबाट छिराएर घुमाउनु हेर है, घुमाउने बेलामा चाहिँ एकदम हेर्नुपर्छ।
उता पेट्रोल पम्पबाट छिराइनु हुन्छ।
ल ऊ यताबाट छिरेर निस्कन अलि तलबाट त्यहाँ
हिजो पनि यस्तो के यस्तो उकालोमा फेरि ठ्याक्कै के
त्यहाँबाट होइन, ल ल अब हिँड ल, यसरी यसरी घुमाऊ। अब उताबाट चाहिँ निस्क्यो भन्नु खोजेको उल्टो भयो, यताबाट घुमाऊ गाली गर्ने हो कि यिनीहरूले। बिस्तारै लग ल, निस्किने बेला एकदम हेर, बरु रोकेर बस एकछिन होइन, झ्याप्प रोक, हेर्नुपर्छ है यसरी निस्किँदा। बरु दुई एकमा हाल, एकमा हाल, एकमा हाल, बिस्तारै हो, एकमा हाल्नुपर्छ क्या, त्यो निस्किने बाहिर निस्किन्छ नि त्यतिखेर ठ्याक्कै एकमा हालिहाल्नु। सक्न त सक्ने रहेछ, अलि भएको छैन अझै राम्ररी, एक हप्ता जति नै लिएर हिँड्नुपर्छ जस्तो तिमीलाई। पहिला सुरुमा सिक मजाले, कसले पनि सिकेर हुँदैन कि यो होइन। तिमीलाई नि उकालोमा के गाह्रो हुन्छ तिमीलाई अझै, मलाई त हुन्थ्यो अस्ति अस्तिसम्म, अहिले चाहिँ मतलब लाग्दैन, अझै नै अप्ठ्यारो हुन्छ।
हुन्छ नि।
हुन त अब यहाँ भर्खरै
हिजो पनि ठाडो उकालोमा यस्तो एकचोटि घर त्यो छिर्नेभन्दा अगाडि यस्तो ट्राई गरिदिएको होइन, ल्याम्मै फेरि स्टार्ट अफ भएर फेरि सरर पछाडि आइदिएर त्यसपछि होस् भनेर अनि फेरि अनि राख्यो।
त्यतिखेर यसो गर न, ह्यान्ड ब्रेक तान्नुपर्छ। ह्यान्ड ब्रेक भनेकै त्यही कुराको लागि हो क्या। फेरि अर्को कुरा याद गर होइन,
होइन यस्तो मैले चाहिँ त्यो अब अस्ति नै तपाईँको गाडीमा अब ह्यान्ड ब्रेक थिएन नि त, अब कुनै बेला अब ह्यान्ड ब्रेक काम भएन भने त अब सेकेन्ड अप्सनको लागि चाहिँ यस्तो
त्यो अलिअलि पछि हुन्छ, त्यो आफै हुन्छ, अटोमेटिकै हुन्छ, आफै सिकिन्छ, आफै सिकिन्छ, आफै सिकिन्छ, त्यो डराउनु पर्दैन।
आफै सिक्छ।
त्यो त्यसै गर्ने हो, गर्नु चाहिँ अब आफूले कुनै कुनै ठाउँ पायो भने गर्ने, पहिला त्यो ठाडो उकालोमा नगरे पनि केही फरक पर्दैन।
तपाईँले चाहिँ ह्यान्ड ब्रेक युज गर्छ कि फुट ब्रेक?
गर्छु मैले ह्यान्ड ब्रेकै गर्छु, तर अवस्था हेरेर गर्छु प्रायः। अब ठिक्कको भयो भने म गर्दिनँ होइन, हिँड हिँड
अनि यो म सिङ्गल त्यो उकालोमा चढ्यो रोकेर पनि त्यो फुट ब्रेकले चलिरहेछ भने त होइन, लोड भयो भने चाहिँ चढ्दैन हो।
चढ्छ। अब त्यो तान्दैन भन्नु खोजेको नि तिमीले, तान्छ, नतान्ने चाहिँ होइन, तर पनि अब ह्यान्ड ब्रेक युज गर्नु राम्रो नि त,
मैले त ह्यान्ड ब्रेक युज अहिले गरेको छैन कि,
गर, त्यो चलाउनै पर्छ।
म त प्रायः त्यो फुट ब्रेकले चाहिँ सिकौँ सिकौँ जस्तो भइरह भने।
त्यसो छड्के हालेर
छड्के होइन, त्यो सिधै त्यो क्लच बाइट पोइन्ट पक्रेर ठ्याक्कै एक्सिलेटर दिएर के।
त्यो उठाउन सकिन्छ अहिले नै, एकैचोटि होइन त सकिन्छ त्यो, अहिले नै त कहाँ सकिन्छ।
त्यो क्रसमा त अलिक खुट्टै अलि नभए जस्तो भयो क्या अनि।
क्रस नगरे पनि हुन्छ, क्रस हामीले मैले त गर्दैन अहिलेसम्म क्रस।
हामीले ओभरटेक गर्दा जहिले दाहिने साइडबाट हो नि त।
दाहिने साइडबाट बिस्तारै लग। तिमीलाई अब धेरै होइन, एक हप्ता त्यही हो, बढी भयो 2 हप्ता, दुखी त लागेको छैन नि, 1-2 हप्ता सिक्नु पऱ्यो भने त।
छैन छैन, एकदम तपाईँले भेट्नु कसम त यार, मेरो यो लाइनमा आफ्नो मान्छे नभएको कति भइरहेको थियो कि।
तिमीलाई फेरि भरे 1-2 हप्ता सिकाइदियो भन्ला फेरि चिन्ता दुःख पनि लाग्ला।
नै नै त्यस्तो हुनु पास हुनुभयो।
होइन म पछि आउँदाखेरि चाहिँ अब के गर भनेको छ नि, पछि नाइट चलाउने बेला, अहिले त होइन, अब 1-2 हप्ता हेरौँ न, गाडी त लिने नै हो हुनु चाहिँ होइन। त्यतिखेर चाहिँ नागरिकता सागरिकता अब के के चाहिन्छ होइन, अलिअलि डिपोजिट पनि राख्नु पर्ला है सबै।
ठिक छ दाइ, त्यस्तो
अब आफूले पनि हुन त विश्वास छ, त्यही पनि विश्वास भयो भने यो भाइलाई त मैले बच्चै बेलादेखि चिने मान्छेलाई त।
होइन होइन, हुन्छ, जे भन्नुहुन्छ त्यो नागरिकता सहित पनि डिपोजिट सिपोजिट पनि राख्नु नि त, यसमा समस्या भयो भने तपाईँहरूले
होइन
तिमीलाई पनि त्यही फिल भयो होला होइन,
के चाहिँ
मलाई हात बसाइदिनु भयो भने धेरै ठुलो कुरा हो।
मैले त त्यही त हो नि, अब चिने दाइ हो, जस अब गाडी दिइहाल्यो भने म अब दाइलाई अनि के मार्ग पार्ने भनेर चाहिँ मैले त अब जस पछि केही परिहाल्यो भने फेरि होइन भनेर नि
डिपोजिट दिएर हो। त्यही त मैले पनि के सोचेँ भने अब जस्तै अब सबै नराम्रो पनि हुँदैन, राम्रो पनि हुँदैन होइन। अब कस्तो छ भने नेपालमा घटनाहरू घट्छ भने अब मैले विश्वास गरेर दिएँ होइन, भोलिको दिनमा मान्छेले गाडी नै लिएर भागिदिने छ क्या, त्यस्तो हो।
हुन्छ नि त।
सबैजना त नहोला होइन, कोही कसको चित्त पनि दुख्ला।
अस्ति मैले सुरुमै तपाईँलाई भन्दा अब त्यही त गाउँको मान्छे है, अब यहाँ हत्तपत्त विश्वास गर्न गाह्रो हुन्छ नि त। अब नर्मली हामी कोठा खोज्न गयो भने कोठा दिँदैन नि त। काठमाडौँको ठाउँ भनेको यस्तो ठाउँ हो कि तपाईँको भिडियो हेर्ने बित्तिकै यस्तो मेरो लागि चाहिँ दाइ नै भगवानै जस्तो जे होस् सहयोग
अब म
इन्सपायर भइदियो नि त होइन दाइ।
गर्नुहुन्छ यस्तो भइदिने कि भिडियो हेर्दाखेरि।
अब आफूले गर्नुपर्ने सहयोग गरिदिने हो है।
तपाईँ
अनि तर अब मलाई पनि रिस्क हुन्छ नि त, मलाई पनि गाह्रो हुन्छ।
हजुर
मैले नि भोलि अब चिनेको छैन जानेको छैन हुन्छ, मलाई युट्युबबाट हेरेर आएर कति मान्छेले भेट्न आउँछ, मलाई त्यो विश्वासै छैन भन्नु खोजेको होइन कि, त्यही पनि अब मेरो पनि कर्तव्य हो, अब आफूले पनि त्यत्रो लगानी गरेको छ होइन।
अलिअलि त डिपोजिट राखौँ है भन्ने सोच हो। अब तपाईँहरूले चाहिँ अन्यथा नसोचिदिनु, त्यही हो। किनकि काहीँ अब त्यस्तो त नहोला होइन, त्यही पनि ठोक्यो सोक्यो भने आफ्नो ब्याकअपलाई चाहिँ चाहिन्छ भनेर चाहिँ राख्न लाग्यो क्या।
ब्याकअप।
अस्ति भाइले पनि अस्ति कति दियो अरे तिमीले 1500 दियो होइन, त्यो अलिकति स्क्र्याच भयो भने रबिन गर्नु, खास रबिन गरेको चाहिँ हामीलाई 1500 अनि प्लस त्यो तेल सेल हालेको भनेर चाहिँ मैले अब तिमीलाई 1500 मात्र मागेको हो क्या त्यतिखेर।
अँ त्यो
रबिन गर्ने भनेको त थाहा होला नि, त्यो टल्काउँछ नि पलिस लगाएर क्या, टल्काइदिएको हो क्या त्यो, यस्तो त्यो मिसिनले घुइँ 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 गर्छ नि, त्यो चाहिँ खास 100% त हुँदैन होइन, त्यही पनि कति ठाउँमा चाहिँ त्यो दागहरू हुन्छ नि, त्यो दागलाई चाहिँ अब टल्काउँछ क्या त्यो रबिन गरेपछि।
अँ खै थाहा छैन। ए त्यो अँ ए अँ
अब हामीलाई पो चिनेछ, सधैँ हामी जान्छौँ त्यहाँ, हामीलाई 1500 लियो होइन। तपाईँहरू गयो भने त तपाईँहरूलाई त कहाँ दिन्छ यार, 2000 2500 भनिहाल्छ नि। हाम्रो चाहिँ कस्तो भने भिनाजुको आफ्नै ग्यारेज जस्तै हो क्या त्यो। मान्छेलाई अब 20-30वटा गाडी भएपछि कस्तो हुँदो रहेछ, जति धेरै काम दियो त्यो मान्छेले चाहिँ त्यति सस्तोमा काम गर्दो रहेछ क्या। अब हामी ऊ त्यहाँ जान्छौँ होइन, ठ्याक्क ओभरटेक गर्ने बेलामा यस्तो टर्निङ गर्ने बेला यता साइडमा हेर्ने यता साइडमा हेर्ने। तिमीलाई त्यो लुकिङ ग्लासले गाह्रो भएछ?
छैन,
मैले फेरि होइन लुकिङ ग्लास होइन, यो उसले देखिरहेको छ कि छैन सिसाले, मैले किन लगाइदिएँ भनेको चाहिँ साउन्ड बाहिर पोल्युसन हुन्छ भनेर लगाइदिएको क्या।
त्यो सिसा। अँ
त्यही भएर जहिले पनि दायाँ बायाँ गर्दाखेरि यो साइडलाई चाहिँ बाल्ने गरेर दाहिने जाने
हामी यता जाने हो नि त।
अलि सिधा सिधा उताबाट,
सिधा उता सर गरेर उता। यो भनेको एकदम रिक्स ठाउँ हो क्या यहाँ भनेको। यस्तो खाल्टो खुल्टो आयो भने टक्कै एक झार्ने अनि लाने। ल अब के गर्छ त भाइ है, अब माइन्ड नगर अलिक
हजुर, यता कि यता यस्तो
उता उता अगाडिबाट पुल त्यो छ नि।
पुलभन्दा अगाडि भयो यता जाने।
अँ ऊ त्यो अगाडिबाट
यो पनि डेन्जर ठाउँ हो। साइडलाई चाहिँ बाल, साइडलाई बाल्यो भने थाहा हुँदैन कि, थाहा भए त यो मलाई एउटा कुरा चाहिँ के मन पर्दैन है नेपालीको बानी, अब नराम्रो नसोच्नुहोस् होला नेपाली दाजुभाइहरूले, अलिकति यता चाहिँ अब फर्का।
गाडी आएन भन्दा।
हामी पढे लेखेका छौँ, मलाई थाहा छ, हामी एकदम राम्रो हौँ है। अनि हामीले के सोच्छौँ, नेतालाई मात्र जहिले पनि हामी नेतालाई मात्र चेन्ज गर्न खोज्छौँ होइन, हामी आफू चेन्ज हुँदैनौँ। तिमीलाई पनि कति ठाउँमा गाह्रो पऱ्यो होला हो क्या भन त।
अँ
मैले साइड लाइट बालेको हुन्छु, त्यसले देखेको हुन्छ क्या, त्यसको आँखामा मोतीबिन्दु त लाग्यो भनेर, तैपनि त्यो गएको थाहा हुँदै हुँदा पनि त्यसले यस्तरी पेलेर आउँछ क्या।
अँ
अनि मलाई चाहिँ त्यस्तो रिस उठ्छ कि मलाई त्यतिखेर।
त्यो त लास्ट रिस उठ्ने होइन त्यस्तो गरिदिएर यार।
त्यही भएर हामी आफै सचेत हौँ, हामी आफै चेन्ज हौँ। यहाँ लानिदिनु उसलाई अलिकति लगा त,
अलिकति लगाउनु त्यहाँदेखि ऊ सकेन भने चाहिँ।
सक्नु त सक्ला, एक सुइँ गयो भने त सकिन्छ।
अँ
ल है साथीहरू, हामी 3 करोड जनता चेन्ज भयो, परिवर्तन भयो भने चाहिँ देश बन्ला, नभए यो परिवर्तन चाहिँ हुनुपर्छ। यस्तो भयो भने चाहिँ नि तिमी नयाँ छ नि त होइन, सुरुमै टक्क एक राख्ने, अब चेन्जै नभएर के यो उकालो नसिद्धिन्जेलसम्म एकमा सुइँ हिँड्ने। ल साउन आउँछ भनेर अस्ति यहीँ खस्यो त अनि गाडी हेरेको छ नि तिमीले, भाइरलै भएको थियो त।
अँ हेरेन नि के भएर होला।
खै तिमी चलाउनु भनेको उठाएर हिँड्नु भने, यहाँ उठाएर हिँड्नु भनेको
अँ होइन पर्दैन उठाएर त अब उसले उठाउँछ भने छोड्नु
उसलाई त एकको एक एकको एक दिने नि। तिमीलाई कहाँसम्म लग्ने, कहाँसम्म दिने तिमीलाई, तिमीलाई कहाँसम्म दिउँ, यो छोडिदिउँ भनेको तिमीलाई
पछि अब नेक्स्ट टाइम अब। हँ के घरै जाउँ न अब।
घरसम्म लाने। ल हाम्रो चाहिँ अब इन्ड गर्नु पर्ला, अब फर्केको चाहिँ नबनाउनु पर्ला है, फर्केको बनाउनु त कति मिनट भयो,
हँ फर्केको भइसक्यो 29।
केही फरक पर्दैन होइन, जस्तो छ त्यस्तै हालिदिउँ सर।
एडिट गर्दा गर्दा हुन्छ होला यो है 10-15 मिनट।
त्यही भएर आजको भिडियो चाहिँ जस्तो छ त्यस्तै हुन्छ सर है। अब माइन्ड नगर्नु होला, हेरिदिनु होला, यस्तै हो कहिलेकाहीँ। अब नौलो नौलो सिधा भरान बजार होइन है, यस्तोतिर सिधा हिँड्नु।
उता सिधा है, उता सिधा पोलबाट सिधा।
आत्तिनु पर्दैन है, आत्तिनु चाहिँ हुन्न है, बिस्तारै लग, आत्तिनु भएन मेन भनेको। तिमी आत्तियो भने नि झन् गाडी ठोकिने चान्स हुन्छ क्या, आत्तिनु चाहिँ भएन। अब तिमीलाई अहिले त बोल्नु मन पनि छैन होला, गाह्रो पनि भइरह होला, त्यस्तै हो, केही फरक पर्दैन। तिमी तलबाट होइन,
होइन होइन सिधा सिधा। बहुत गर्मी के त यार, पसिना आयो त।
ज्याकेट मैले त यो टी सर्ट मात्र लगाएको छु, थाहा हो अब गर्मी सुरु भइसक्यो क्या।
त्यही भएर ज्याकेट नलगाएको कि त आज।
मैले त तिमीलाई त्यही ज्याकेट लाउँछ होला भनेर पो हेरेको त मैले अघि तिमीलाई, म त अनि तिमी कटेकै देखेन क्या।
ए होइन, ए भिडियो यसो हेरेँ, गाडी निकाल्दै गरेर देखेँ, अनि तपाईँहरूले होला भने।
भैँसीलाई हान, यो पर्खालमा लगा गाडी यस्तो अलिअलि छुवाउ केही फरक परेन, तर मान्छेलाई चाहिँ हान्नु हुन्न है। मान्छेलाई हान्यो भने चाहिँ के हुन्छ भने जिन्दगीभरि पालिदिनु पर्ने हुन्छ क्या, कहिले पनि सिद्धिँदैन। तिमीले त्यो हानेको बाइकको केस के भयो, त्यो हड्डी भाँचेको के भनेको थियो नि, हात भाँचेको के हुन्छ भन्दा त्यस्तो भयो भने मान्छेलाई हान्यो भने
कुन हानेको? के के हुनु नि अब उपचार गर्नु पर्यो, पैसा माया माया गर्ने, एम्बुलेन्स यहाँदेखि गाउँ जानलाई एम्बुलेन्स खर्च, वहाँदेखि आउनलाई एम्बुलेन्स खर्च 10-10 हजार रे, खानाहरू खुवाउनु पर्नेदेखि लिएर सबै रे होइन नि माथि।
पैसा माया माया गरेको तल
माथि नै हो,
सबै हेर्नुपर्छ होइन मान्छेलाई त।
सबभन्दा त्यहाँ
बरु गाडी बिग्रियो भने बनाइदिने होइन, बाइक बरु बिग्रियो भने बनाइदिने।
मान्छेलाई अलिक गाह्रो छ, बाइक भयो भने त ठ्याक्कै एस्टिमेट हुन्छ नि त।
ओहो यहाँ बर्बाद हो, रोक रोक रोक,
अब यहाँ अलिकति उ गरे नि हुन्छ,
यहाँ रोक्नुपर्छ
यतै रोके हुन्छ, यताबाट साइड जा।
सक्ला त उसले।
उठाउँछ होला कि
उठाउनु सक्दैन जस्तो लाग्यो, के गर्ने, उठाउनु सक्दैन सक्दैन ब्रेक हान्नु। उठाइदियो त तिमीले, सक्छ तिमीले?
कसले मैले म सकिहाल्छु नि, सक्छ होला त उसले।
ल ल जाऊ जाऊ
अफै भयो।
ल जाऊ। आज एक दिनलाई चाहिँ 100 यसो उसलाई नदिएको है, आज एक दिन फर्स्ट टाइम भएर, नत्र उसलाई म दिन्थेँ। किन नदिएको भन्दा आज फर्स्ट टाइम हो, त्यही भएर आत्तिनु पर्दैन, दिन्छु, फरक पर्दैन।
अस्ति चाहिँ
यताबाट नगर्नु ल
यो उकालोमा क्या ठाडो क्या उतारो ह्यान्डब्रेकले पनि यो
कहाँ ल एकछिन एकमै लग्दा हुन्छ, फर्क्यो गाडी।
ह्यान्डब्रेकले युज गर्दाखेरि क्या टायर घिसेर होइन यहाँ बिचमा रोकेर क्या फेरि।
तिमी त पर्फेक्टै भइसक्यो नि, पर्फेक्ट त भएको छैन होला, त्यही पनि जे होस् अब। हो ल, उसले जानिसकेछ है, कति दिन भएर चलाएको तिमीले?
कसले मैले 22 भयो कि 20 22।
22 दिन, 20-22 दिनमा त सकिन्छ। तिमीलाई त्यहाँ दिएन भने नरिसाउ, फेरि भोलि पर्सि दिन्छु।
होइन त्यस्तो आफ्नो जिम्मेदारी हुनु पऱ्यो नि त त्यो।
अहिले ल अब नयाँ भएर तिमीलाई
आज वान डे है, फर्स्ट डे अब।
ल पख ल, अब म त्यहाँसम्म चलाउँछु त्यो ओह्रालोसम्म, त्यसपछि तिमीलाई अहिले दिन्छु है फेरि। ल ल ल जाउँ त ल, त्यहाँ गाडी हेरेर बाइक हेरेर चाहिँ यो ट्रेनिङ सेन्टरमा चाहिँ यहाँ भाइको अनुसार चाहिँ टाइम लिमिट हुन्छ रहेछ होइन?
हस् हजुर, एकदमै टाइमभन्दा तलमाथि गर्नै दिन्न। अब अरू नि हुन्छ भन्छ, अलिक मजा आउँदैन क्या पैसा तिरेर पनि। अब सिक्नु त हो नि, गाडी स्टार्ट गरेदेखि कहिले बन्द हुने के हुने गर्दा गर्दै टाइम जान्छ, अलिक मजा आउँदैन क्या।
ए त्यो समयको त्यो सबै हिसाब किताब हुन्छ
सबै किताब हिसाब किताब हुन्छ, एक मिनट सेकेन्ड सेकेन्ड हेरे हुन्छ।
म
अनि त्यो हामी जस्तो नयाँलाई त अब त्यसै हो कि। कसरी अहिले हजुरले दिनुभयो यो त धेरै ठुलो कुरा हो।
त्यत्तिकै जस। ल अब यो गाडी चाहिँ त्यही भाइले किन्छ होला सायद है, यो भाइले खोजिरहेछ बिचरा। 5 लाख भएन भएन दाइ, भएन दाइ भन्छ। अब फेरि 5 लाखले मलाई पनि गाह्रो हो, कसरी दिनु भने 5 लाख राखेर मलाई पनि यहाँ चिन्ता फिक्री छ। गाडी त मैले पाइहाल्छु, नपाउनु कुरा भएन, तर 5 लाख राखेर त लास्टै कम भयो। अब खोज भनिरहेको छु। यो हुन त अझ हतार त छैन हामीलाई, त्यस्तो हतार छैन, बेचिहाल्नु पर्ने छैन होइन। त्यही पनि उसले चाहिँ कस्तो प्लान गरेछ भने अब मलाई दिने पैसा छ नि, उसले त 35,000 बुझाइरहेको छ नि त महिनामा बिचरा। त्यो पैसा चाहिँ किन दिनु, त्यो मेरै सेभिङ हुन्छ नि, मै गर्छु भनेर उसलाई चाहिँ फेरि यही गाडी मन परेछ। किन भन्दा यसमा पावर स्टिङ छ नि त। त्यो पहिलाकोमा त यो तिमीले अहिले जो घुमायो नि यो त फुत फुत घुमिरह होला होइन, त्यस्तो फिल भएको छ कि छैन? पावर स्टिङ र त्यसमा फरक पर्दो रहेछ क्या फेरि। ल अनि उसलाई चाहिँ पावर स्टिङ एसी भएको होइन,
त्यसलाई चाहिँ के म्यानुअल कि के पो भन्छ त, म्यानुअल
म्यानुअल भन्नाले हार्ड स्टिङ होला।
हार्ड स्टिङ होला।
त्यो यो चाहिँ एकदम सफ्ट हुँदो रहेछ। उसलाई चाहिँ एकदम चित्त बुझेछ कि यो गाडी फेरि यस्तो भनौँ न, उसको त त्यो घुमाउँदाखेरि पनि गाह्रो हुन्छ नि त सुरु सुरुमा। कति फोन गरेर फेरि यहाँबाट जाँदैछ, यहाँ अलिकति उकालो भएको भएर मैले उहाँलाई दिएन सुरुकै दिन भएर। अलिकति अब फर्स्ट दिन होइन, बिस्तारै बिस्तारै दिउँला, आत्तिनु पर्दैन। उहाँको चाहिँ लाइसेन्स प्राप्तै हो है। लाइसेन्स लिएर पनि कस्तो भन्दा बाटोमा चाहिँ नहिँडेको भनौँ, बाटोमा चलाएको तर अर्को चलायो भने होइन, के चलायो
हजुर, अर्को हाइवे टिपर यस्तो हाइवेमा होइन, त्यो सिङ्गल वेमा
हाइवेमा पनि चलाएकै छैन। उसले दिएन, त्यो ड्राइभिङ सेन्टरले पनि दिएन,
हाइवेमा छैन। ड्राइभिङ सेन्टरले लग्दैन त, त्यसरी दिँदैन।
दिँदैन। ए ल ल, ड्राइभिङ सेन्टरले त्यो बाटोमा लाने त उसको एक्स्ट्रा पे गरेर जानु पऱ्यो होइन।
बाटो लाइनमा चाहिँ त्यो कि कोर्स कि फुल कोर्स चाहिँ लिनु पर्दो रहेछ।
ए
अनि होइन भने अब थोरैतिर प्र्याक्टिसको लागि त अब
ल साथीहरू लाइसेन्स लिएर आउनुहोस् है। अब लाइसेन्स नल्याइकन त मैले पनि दिनु मिल्दैन होइन।
हामी कता जाने, यता जाने हो?
होइन मासतिर अब घर जाने अब धेरै भयो नि त। तिमीलाई चाहिँ थोरै जस्तो लाग्यो होला होइन, बिस्तारै लगा है। मैले फेरि थोरै जस्तो फिल हुन्छ होइन, त्यही भएर मैले धेरै घुमाइदिएँ क्या तिमीलाई अघि। फेरि यहाँबाट फर्किने प्लान थियो मेरो चाहिँ। अब मैले के सोचेँ भने अब थोरै भयो नि त, त्यो सिक्ने मान्छेलाई नै अलिक मजा आउँछ।
हजुर
फेरि सिक्दाखेरि चाहिँ जति चलाउँदाखेरि पनि थोरै फिल हुन्छ क्या।
जाब यति चलाए जस्तो फिल हुन्छ होइन। त्यो
तर होइन ठिक छ दाइ, मलाई यति भयो, यति पाउनु नि मेरो धेरै ठुलो कुरा हो।
ल भाइलाई अब यत्तिकै
यति गरेर आफ्नै मान्छे जस्तो गरी यस्तो गर्नुभयो,
ल।
धेरै यतिको धेरै सपोर्ट गर्नु भन्ने धेरै सपोर्ट हो मेरो लागि होइन।
अब फेरि यो पैसाको कुरा मात्र पनि भएन, अब पैसा भनेको त अब यस्तै हो, जति कमाए पनि पुग्दैन। त्यही भएर अब मैले चाहिँ पनि प्लान गरेको अब 500 रुपियाँ चाहिँ लिनै पर्ला, किनकि हाम्रो पनि तेल जान्छ होइन। अब त्यही होस्, ठिकै होला त्यो है। मैले चाहिँ गेस गरेर लिएको, किनकि मैले सोचेको अरू मान्छेहरूले एक घन्टाको 1000 लिन्छ अरे भनेर सुनेको थिएँ कि, मलाई पनि ठ्याक्कै थाहा चाहिँ छैन। एक घन्टा 1000 कि 1200 भने यो भाइले चाहिँ होइन, 1200 लिन्छ अरे।
त्यस्तै हेरी हेरी लिन्छ अब, तर यतिको मजा हुँदैन नि त। जस्तै यतिको भयो जस्तो आफ्नै गाडी जस्तो चलाउनु, त्यहाँ त अब केही भन्ला कि केही गर्ला कि, अब समय कति बेला आउने समयको टेन्सन हुन्छ कि त्यहाँ, अब यति समय बाँकी छ यतिमा के गर्छु भन्ने हुन्छ त्यहाँ।
बिस्तारै ल ल, त्यसलाई ओभरटेक हुन्छ, टाइमको महत्त्वपूर्ण भयो।
टाइम एकदमै महत्त्वपूर्ण हुन्छ त्यहाँ।
मैले पनि तिमीलाई फेरि चोबार मात्रै ल्याउने प्लान गरेको, फेरि यसो सोचेँ नजिकै भयो क्या चोबार त, धेरै नजिक भयो। टौडासम्म गएर फेरि उसको घर गएर आउँदा त अलिक टाढा भयो नि त, फेरि मजा आएन नि त सिकाउने मान्छेलाई पनि। मलाई त्यस्तै लाग्छ क्या, सिक्दाखेरि चाहिँ अझै धेरै चलाउनु पाए हुन्थ्यो जस्तो हुन्छ अब, किन भन त यहाँ त एकदम जस ल साथीहरू त्यहाँ जानुहोस् है ड्राइभिङ सेन्टरतिर। मैले त लाइसेन्स निकाल्नु सक्दिनँ, म त्यो जिम्मेवारी पनि लिन सक्दिनँ, किनकि आफ्नै काम हुन्छ। अब भाइलाई एक घन्टा जति सिकाएर जाँदाखेरि अब समय पनि बिस्तारै लाग्ला, के भन्नु अब हेर डर त लागिहाल्छ आफूलाई पनि है। त्यो जत्तिकै जाने भए पनि अरूसँग बस्दाखेरि चाहिँ डर लाग्दो रहेछ क्या। यो एउटा कुरा पनि अनुभव गरेँ मैले। ल भाइलाई अब जे होस् सिकाउनु पाएँ, त्यही हो खुसीको कुरा। अब तपाईँहरू पनि आउनुहुन्छ भने आउनुहोस् है, लाइसेन्स लिएर आउनु है, मसँग आउँदा चाहिँ जानु त्यहाँ जानुहोस्। भाइले पनि त्यही यति यति सिकेको, यति भनेर सिकेको कि के हो खास?
हजुर मैले त्यस्तै हो दाइ, एक हप्ताको
लाइसेन्स निकालिदिन्छु यति पैसा लाग्छ भनेर सिकेको?
होइन, एक हप्तालाई ट्रायल दिनको लागि म सिक्नु छ भनेर, अनि मलाई 15 दिनको कोर्स लियो भन्दै थियो, अनि मैले 7 दिनको लिएर, अनि त्यसमा 7 दिनको 40 मिनट हुँदो रहेछ दिनको, अनि मैले आधी घन्टा मात्रै दिनमा सिक्ने, तर म 10 दिन चलाउँछु भनेर 10 दिन चलाएर अनि लाइसेन्स त्यही ट्रायल मात्रै घुमाएको घुमाएको कि एट घुमाउने उकालो ओह्रालो त्यसमा गर्दै प्र्याक्टिस गर्दा गर्दै जस आफैले आफ्नै क्षमतामा पास गरेँ त्यति एक हप्ताको लिएर।
ए ए ए ल ल ल, राम्रो भयो। कति 2 वर्ष भयो भनेको लाइसेन्स निकालेको चाहिँ?
लगभग 2 वर्ष भयो।
अनि चलाउने मौका नपाएको कि?
मौका हजुर जस्तो मान्छे नभेटेको कसम भनेर होइन।
ल
अब यो काठमाडौँ भ्यालीमा यो जुन यो लाइनमा जस आफन्त मान्छे नभएपछि अलिक गाह्रो गाह्रै हुँदो रहेछ क्या।
होइन, मैले चाहिँ के प्लान आयो भने तिमी र त्यो अस्तिको भाइ छैन, त्यो भाइलाई पनि मैले चाहिँ सिकाएको भन्नु मिल्दैन, तर मैले गाडी दिन्थेँ होइन।
हजुर हजुर
अब जस्तै उसले मलाई के गर्थ्यो भने, मैले त्यो ठ्याक्कै आइडिया कसरी आयो भने उसले मलाई नाइट म जस्तै म घर जान्छु नि त, यहाँबाट बल्खु थाङकोट जान्थेँ नि पहिला, त्यहीँ म 500को तेल हालिदिन्छु तपाईँलाई यहाँदेखि घर पुऱ्याउँछु भन्दाखेरि मलाई फाइदा भयो क्या।
हजुर हजुर
किन भन्दाखेरि म घर जाँदाखेरि मेरो जति पैसा पेट्रोल खर्च हुने त्यो त मलाई आयो नि, मैले अनि बल्खुमा बोलाउँथेँ उसलाई, अनि घरसम्म लान्थेँ, ऊ चाहिँ पठाउ चढाएर फेरि फर्केर आउँथ्यो क्या होइन।
हजुर हजुर
अनि उसलाई पनि फाइदा मलाई पनि फाइदा भयो भनेर मैले उसलाई रेगुलर दिन्थेँ। अनि अब कहिलेकाहीँ चाहिँ अब सधैँ यस्तो गल्ली गल्ली पनि त हिँड्नु पाएन नि त, मेन रोडतिर पनि लानु पर्थ्यो, अनि कहिलेकाहीँ चाहिँ डर पनि लाग्थ्यो।
हजुर
अनि अस्ति अब उसले चलाउँछ भन्ने त थाहा थियो, उसले चलाउँछ भनेर, अनि लाइसेन्स बिस्तारै हिँड्ने टर्न गर्दो रहेछ क्या यहाँ, फेरि जान्देऊ जान्देऊ ल, अहिले जान्देऊ न, पछि त ओभरटेक गरे भइहाल्यो नि जानिसकेपछि होइन। पहिला बामी सर्नु पऱ्यो है, अनि बामी सरेपछि हिँड्नु पऱ्यो, हिँडिसकेपछि अनि दौडिने हो क्या, एकैचोटि दौडिनु खोज्छ अनि बङरङ्गै लड्छ क्या।
सही हो, एकदम सही।
त्यही भएर पहिला बिस्तारै बिस्तारै सिक्दै सिक्दै जाने। अब यतिको त सक्ने रहेछौ तिमीले, जे होस् सक्ने भन्ने थाहा भयो, त्यही पनि गरौँ, सक्छ भन्दैमा अब एकैचोटि नलगौँ होइन।
हजुर सक्छु भन्दा नि एकैचोटि होसिएर अब लकेट दौडिनु भएन, जस आफूलाई होइन कन्ट्रोल गर्दै गर्दै।
त्यसरी जाऊँ। मलाई पनि अब हेर आफूले पनि गरेर खाने चिज हो नि त होइन, माया लाग्छ, माया गर्नुपर्छ है गाडीलाई माया।
हजुर एकदम आफ्नो उसलाई साधनलाई जुनसुकै कुराको नि त है माया त हुन्छ नि।